पाठ्यपुस्तक पुग्न नसकी पढाइमा बाधा नपरोस् भनी सामग्री उपलब्ध गर्ने वैकल्पिक व्यवस्था गरिएको थियो र छ। पाठ्य सामग्री शिक्षा तथा मानव स्वरूप केन्द्र विकास केन्द्रको वेबसाइट www.https learning chrd edunp, पाठ्यक्रम विकास केन्द्र वेबसाइट https meecde.government.npबाट प्राप्त गर्ने गरी यो किताबहरूको अभाव कहीँ कतै भयो भने पनि हामी यहाँबाट किताबलाई पढाउनको निम्ति अप्ठ्यारो नपरोस् भनेर किताबहरू सम्बन्धित ठाउँमा पुर्याएको कुरा पनि माननीयज्यूहरूलाई म अवगत गराउन चाहन्छु। र यसै प्रसङ्गमा जनशिक्षा सामग्रीले किताब छाप्ने कुरा हाम्रो सरकारकै स्वामित्वमा रहेको हुँदाखेरि 1 देखि 6 कक्षासम्मका पुस्तकहरू गत साल 5सम्म वैधानिक हिसाबले विभिन्न कारणले अरू किताबहरू पनि निजी क्षेत्रले छाप्नु भएको कुरा यहाँहरू सबैलाई अवगत नै छ। जनशिक्षा सामग्री नडुबोस्, त्यो बलियोस् भन्नको निम्ति हामीले यो पटक जनशिक्षाले जति छाप्न सक्छ उहाँहरूले दिएको डेटा, समयावधिको कुरा, उहाँहरूले चाहिँ छाप्न सक्ने मेसिनको औसत अवस्था सबै बुझेर जनशिक्षा सामग्रीलाई हामीले छाप्न दिएका हौँ। त्यसले गर्दाखेरि जनशिक्षा सामग्री विगतमा भन्दा अलि लोडमा परेको कुरा मान्यज्यूहरूलाई म अवगत गराउन चाहन्छु। र फेरि पनि हामीले त्यसको वैकल्पिक व्यवस्था गर्नको निम्ति अहिले पनि प्रज्ञा प्रतिष्ठानले पनि किताब छापेको छ जनशिक्षाकै कानुनी प्रक्रिया अनुरूप, र हामी छिटै चाहिँ बाँकी रहेका किताबहरू हामीले चाहिँ पुर्याउने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। हामी तीन प्रकारका शिक्षाहरूलाई, प्राविधिक शिक्षालाई पनि माध्यमिक शिक्षासँग जोड्ने, माध्यमिक शिक्षालाई उच्च शिक्षासँग जोड्ने र ट्रेङ्गलको रूपमा यतापट्टि चाहिँ गुम्बा, गुरुकुल र विशेष शिक्षाहरू पनि छन्, उनीहरूलाई हामीले स्कुल विद्यालय शिक्षाकै भित्र राखेका छौँ। र यसरी हामीले खास गरी यो पढ्दै कमाउँदै अर्न एन्ड लर्न जस्ता कार्यक्रमहरू पनि दुवै तहमा हामीले लागू गर्ने र त्यसको साथसाथै उच्च शिक्षालाई पनि हामीले यी दुईटा शिक्षामा जोड्नको निम्ति स्नातक र स्नातकोत्तर पढ्ने विद्यार्थीहरूलाई इन्टर्नको रूपमा अनिवार्य 90 दिन चाहिँ जानुपर्ने गरी हामीले व्यवस्था गरेका छौँ। र त्यसले पक्कै पनि तिनै तहका शिक्षालाई चाहिँ सँगै लिएर जाने र अर्को क्षेत्रमा भएको शिक्षाका समस्याहरू बुझ्ने गरी सहकार्यको विधिलाई अगाडि बढाउनेछ भनेर हामीले यो प्रक्रिया अगाडि बढाएको कुरा पनि म यहाँहरूलाई अवगत गराउन चाहन्छु।